सो गाइस, तपाईँहरू सबैजनालाई स्वागत छ मेरो युट्युबको अर्को नयाँ भिडियोमा। अहिले चाहिँ म हाइकिङ गर्दै यता लेक साइडबाट माथिपट्टि आएको छु। यो ठाउँको नाम मलाई पनि थाहा छैन। मेरो पछाडि हेर्न सक्नुहुन्छ भ्यू, अलि यस्तो घामको किरण आयो, यस्तो छ मेरो पछाडिको भ्यू। अनि यता पछाडि चाहिँ मेरो जङ्गलै जङ्गल छ, वन छ। अनि यहाँ एउटा मन्दिर छ। थाकियो एकदम एकदम उकालो न उकालो रहेछ। अनि यहाँ मन्दिर रहेछ गाइस, यस्तो मन्दिर छ। यहाँ यो के हो, यो गाई हो कि के हो, यस्तो पूजा गरेर रहेछ। पूजा गरेको नमस्ते गर्नु पऱ्यो यसलाई नि। यस्तो छ यहाँ जङ्गलको बिचमा छ अहिले चाहिँ म। उता सनसेट हुन लाग्छ, एकछिन पछाडि म तपाईँहरूलाई सनसेट पनि देखाउँछु। अहिले एकछिन पछाडि अलि आधा घन्टा पछाडि लगभग सनसेट हुन्छ। अनि यताबाट चाहिँ राम्रो आएर रहेछ, यस्तो क्वालिटी एकदम बवाल आँखा टल्केको फेस। यताबाट यस्तो छ भ्यू हेर्न सक्नुहुन्छ पछाडिको। अब म यहाँबाट अझ माथितिर जान्छु होला, यता पछाडिपट्टि देखेको भए अझ माथिपट्टि जान्छु म। भिडियो अन्तिमसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। ल म अझ अगाडि बढ्छु गाइज। ल यहाँ यस्तो वन छ कि यहाँ यस्तो डर लाग्ने छ कि यहाँ चराहरूले त्यो छ्यास्र छ्यास्र यस्तो पातहरू छ्यास्स बजायो भने पनि झस्किने टाइपको छ क्या। यहाँ शान्त छ, यस्तो ठुल्ठुलो रुखहरू छ, घामको किरणहरू भित्रभित्र अलिअलि अलिअलि पसेको वनभित्र। र म चाहिँ यही वनभित्र छु, एक्लै छु म यहाँ, मेरो वरिपरि कोही पनि छैन, म एक्लै हाइकिङ आएको हो। लगभग जस तलबाट हाइवे भनौँ न, अब त्यहाँबाट चाहिँ माथि आउन चाहिँ लगभग त्यस्तै 15 मिनटमा चाहिँ आइन्छ। एकदम उकालो छ। म एक्लै आएको। अघिल्लो चाहिँ म आउन त 2-3 चोटि पहिला पनि आएको, तर भिडियो चाहिँ फर्स्ट टाइम गराएको मैले। ल शीतल भयो, घाम भयो, घाम भएको थियो अघि, यस्तो उक्लिँदै उक्लिँदै आउँदाखेरि अहिले शीतल भयो। अब अलि माथि गएर म चाहिँ तपाईँहरूलाई सनसेट देखाउँछु। उता माथि माथि गएर यो बाटो जाने भनेको चाहिँ यो यहाँबाट के भन्छ अरे सरङकोट अनि मेथलाङ कता कता जाने हो यो ठाउँ चाहिँ। यो हाइकिङ गर्ने स्पोट हो, यहाँबाट माथि माथि गइन्छ। तर म माथि जानु, म फर्किने, अलि माथि गएर हजुरहरूलाई भ्यू देखाएर म फर्किन्छु। त्यही हो ल, अब फेरि माथि गएर भेटौँ ल गाइज। यस्तो झाडी झाडी छ यार बाटो, एक्लै हिँड्नै डर लागिरहेको मलाई। त्यही पनि म भिडियोको लागि भनेर म आइरहेको। यताबाट घाम ठ्याक्क आँखामा परेको दामी देखियो होला है क्वालिटी। यस्तो घना जङ्गल छ क्या यहाँ। यहाँ त सर्प पनि आउन सक्छ, सर्प बाघ जे पनि आउन सक्छ यहाँ, तर म एक्लै छु। अब एकछिन मैले थोरै ढिला गरेर म टाइममा तल गइनँ भने मलाई जे पनि हुनसक्छ। मतलब एकदम अँध्यारो यहाँ त छ्यास्सै यस्तो झाडी नै झाडी छ, छ्यास्सै एकातिरबाट बाघ निस्क्यो भने त म त सकिएँ नि यार। यहाँबाट माथि त जान्न होला म यार। त्यहाँबाट माथि जाने बाटो रहेछ, यस्तो घना जङ्गल छ, कोही पनि छैन यार। म एक्लै के जाने हो र खै यार। घाम सनसेट वहाँ माथिबाट एकदम राम्रो देखिन्छ कि सनसेट, त्यही भएर देखाइदिउँला भनेर हो जान्छु म। सो मैले चाहिँ यसो देखाउनको लागि मैले ठाउँ राम्रो भेटाएँ, म एकदम सनसेट देखिने ठाउँ भेटाएँ। म तपाईँहरूलाई देखाउँछु, मेरो अगाडि छ ठ्याक्क। अब यहाँभन्दा माथि त म गइनँ, त्यहाँबाट छाप्रो जस्तो रहेछ, त्यहाँभन्दा माथि जाने सरङकोट कता कता जाने ठाउँ छ। तर म यहीँबाट तल फर्कन्छु, यहाँबाट अगाडिको भ्यू चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु। खासै राम्रो त आउँदैन होला, यो घामको ठ्याक्कै टल्किन्छ, एन्टी लाइट पर्छ, त्यही पनि म देखाउने कोसिस गर्छु। मेरो अगाडिको भ्यू हेर्नु है गाइज, यही हो गाइज मेरो अगाडिको भ्यू हेर्न सक्नुहुन्छ। यस्तो घाम सनसेट हुने बेला भयो, त्यही भएर यस्तो देखिरह। ल हेर्नु अगाडिको, त्यही पनि सकेसम्म राम्रै देखाउने कोसिस गर्छु। फुल भ्यू देखिन्छ कि लगभग फेवातालको त। त्यो बोटिङहरू भइरह यस्तो छ। ल अब यहाँभन्दा माथि चाहिँ म जाँदिनँ, कता कता बाटो पनि थाहा छैन। त्यही हो, अब यहाँबाट म फर्किन्छु। अब सनसेट हुने बेलासम्म त यहाँ अँध्यारो हुन्छ, म धेरै बस्न सक्दिनँ यहाँ, बाघ साग जे पनि आउन सक्छ, म सक्दिनँ, एक्लै छु त्यही भएर। खासै डराउने मान्छे त होइन, त्यही नि अब अलिक रिस्क नै हुन्छ, बढी नै रिस्क हुन्छ। एकजना साथी भएको भए म जहाँ जति बेलासम्म पनि बस्दिन्थेँ रातभरि पनि, एक्लै त गाह्रै हुन्छ क्या। यस्तो झाडी झाडी वन छ हेर्नु न, पुरै झ्याम्म अगाडिबाटै बाघ आइदियो भने पनि थाहा हुन्न मलाई, त्यस्तो जङ्गलै जङ्गल छ, कोही छैनन्, म एक्लै छु फेरि मान्छे पनि। त्यही भएर अहिले म फर्किन्छु। म अर्कोचोटि आयो भने मस्त सनसेटको टाइम ल्याप्स बनाएर चाहिँ भिडियो हाल्नेछु। अब यहाँबाट म फर्किनु पर्ने हुन्छ गाइज। ल अब अलिक तल गएर एकछिन रेस्ट गर्छु, त्यहीँ भिडियो बनाउँछु, त्यहीँ भिडियो इन्ड गरिदिन्छु। ल त्यही भएर म अब तलतिर जाँदैछु, फर्किँदैछु। म तल गएर अघि मैले भ्लग सुरु गरेको ठाउँमा गएर एकछिन रेस्ट गर्छु। अनि यसो अलि त्यहाँ पुगेपछि अलि अब अलि डर हराउँछ, अलि रिस्क, त्यस्तो रिस्क घट्छ कि, किनकि त्यहाँबाट त अब गइहालिन्छ भन्ने हुन्छ नि त। त्यस्तो त्यो हो, यस्तो छ। वान मिस गेम फिनिस त होइन, जे भयो नि त्यस्तै त्यस्तै हो। यहाँबाट अलिक छेउतिर यस्तो भन्दा यहाँ भिरालो छ, यहाँबाट मुनि भिड छ, चिप्ली भनेर सिधै तल हो गाइज, सिधै फेवातालमा डाइभ। ल यस्तो ठाडो ओह्रालो छ यहाँ फेरि, एक स्टेप खुट्टा लर्को भने कहाँ पुगिन्छ पुगिन्छ। भ्यू पनि यस्तो दामी छ, यतापट्टिको पनि यतापट्टिकै पुरै देखिन्छ, लेक साइडको यतापट्टिको पनि देखिन्छ। यहाँ अलि यो पातहरूले छेकियो यस्तो छ। अब एकछिनमा बसेँ ढिला भयो भने मलाई बेर हुन्छ। सो गाइज म आउने बेलामा चाहिँ यो ओह्रालोबाट यो बाटैबाट तलबाट आएको थिएँ, तर जाने बेला चाहिँ अब यताबाट जान्छु म, एउटै रुटबाट हिँड्नु हुन्न। भर्खर यताबाट आएको थिएँ म आउने बेलामा, अब जाने बेलामा चाहिँ म यतातिरबाट जान्छु गाइज। अब चिसो चिसो हुने बेला भयो, त्यही भएर ज्याकेट पनि मैले लगाइसकेँ। अब ट्याक्क लगाएर चाहिँ ल यहाँ हेर्नु गाइज, यहाँ हेर्नु, यहाँबाट कस्तो भिरालो छ। यहाँबाट यस्तै, यहाँबाट तल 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 तल, त्यहाँबाट त्यो त्यहाँ त्यो ठाउँबाट त झन् तल यस्तो ठाड्डै यस्तो छ कि गाइज। त्यहाँ मान्छेहरू बसेको छन्, त्यही भएर मैले यहीँबाट देखाइदिएको, तिनीहरूलाई अनकम्फर्टेबल नहोस् भनेर। ल गाइज म चाहिँ अहिले फर्किसकेँ। यहाँबाट मैले यहाँबाट भुल्छु म बाटो कता हो, यताबाट हो कि यताबाट हो कि भन्ने म भुल्छु है, तर म यताबाट जान्छु। गाइज मेरो पछाडि हेर्न सक्नुहुन्छ कस्तो छ ठाउँ भनेर। अहिले त क्यामेरामा पनि झिर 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 टाइपको आयो होला कि ब्लर ब्लर आयो होला, किनकि अहिले त्यस्तो सनलाइट छैन नि त, त्यही भएर हो। अहिले चाहिँ म फर्किसकेको हो। अब म यताबाट माथिबाट चाहिँ ट्याक्क यताबाट त्यो रोडबाट तल जान्छु, त्यहाँ कसले स्कुटर ल्याएर राखेको रहेछ। त्यही अब आजको भिडियो यति नै हो, अब भोलिको भिडियोमा भेटौँला त guys. Thank you so much for watching, bye bye.